हाम्रो पनि ज्यानको जोखिम हुन्छ। फेरि विद्युत विभाग चाहिँ लोड सेडिङमा तम तयार भएर बसेको छ अरे भनेर म सुन्दैछु। अब त्यो लोड सेडिङ चाहिँ उद्यमीहरूमाथि लाग्नेवाला छ, किनभने हाम्रो घाँस काटेर हिजो लोड सेडिङ नगर्दाको फल 22 अरब विद्युत विभागले गुमाउनु पर्यो भन्ने इम्प्रेसन कुलमान घिसिङको छ। आर्जुलाई त्यही भारतै पठाएको छ क्यारे, त्यहाँबाट एउटा सूत्र आइलाग्ने हो कि चौथो लाइन विदेशी हस्तक्षेपको जहाज लिएर आउने हुन् कि आर्जुले। समीकरण नै ब्रेकडाउन भयो भने त अनि त्यो ठाउँमा कुन आइपुग्छ त? अनि त्यसले त फेरि आयो नि दुली तेरो काल हुन्छ। टोपबहादुरलाई साथी चाहिएको होला, अनि भुटानीको नाममा जगल्टा समाउँदै आर्जुलाई त्यहाँ पुर्याइदिने स्थिति त्यहाँ बन्छ। उल्लु सान्नेहरूको घेरामा राजा परेको हुनाले यस्तो भएको। त्यसमध्ये एउटा घेरा त्यो थियो जहाँ उनी मारिएका थिए। इरानको मल फिनल्यान्ड पुग्यो, मेड इन फिनल्यान्ड भनेर तस्करले त्यो मल यहाँ ल्याइपुर्यायो। अब सम्पूर्ण विश्वको तालाचाबी त वेस्टर्नहरूको हातमा छ, वेस्टर्नहरूले त्यो थाहा पाए, ए तिमीहरू यसरी तस्करी गर्ने, त्यस बापत नेपाल ग्रे लिस्टमा परेको पो भनिदियो केटाले त। मैले सुनेकै थिएन, छक्क परेँ म त। उसले जुत्ता हान्यो, त्यो सत्य हो भने त्यसरी पनि नहान्नु पर्ने हो।
माधवका ठाउँमा सुनिता बराल आइपुगिन्, काङ्ग्रेसकी सभापति आर्जु राणा बन्ने तयारीमा छिन्।
आश्चर्य भएन
विषय यहाँ आइपुग्यो डाक्टर साहब।
कसरी ज्ञानेन्द्रको मात्रै बच्यो त त्यहाँ। अब यो ग्रान्ड डिजाइन, अब बिचरा गगन थापाहरूको पनि मौनता कस्तो आश्चर्य लाग्दो छ त।
माओवादी र त्यस बेलाका राजनीतिक दलहरू मिलेर दरबार हत्याकाण्ड गरेको हो भनेर ज्ञानेन्द्र शाहीले, यो पनि आरोप मात्रै हो कि?
धेरै ठुलो आरोप हो। ओली ओलीपछि फेरि विद्या, अर्काको नामै आउन नदिने प्रपञ्च, अन्तत ओली नै हुने कुरा एउटा यो। अर्को विद्या भण्डारीले आफ्नो छोरीलाई चाहिँ गृहमन्त्री बनाउने, यति हो कुरा यसको। उनीहरूले भनिरहेछन् ज्ञानेन्द्रलाई काटिन्छ, अब भोलि काटेर देखाएर त भन्ने कुरा प्रचण्डलाई काटिन्छ भन्ने होला। अब यसमध्ये कुन बाटो हामी लिन्छौँ त्यो अनुसारको परिणाम खप्न हामी तयार हुनुपर्छ। हिजो एउटा एमालेको युवा नेता भेटेको थिएँ, उनले पनि करिब करिब अब चिज विद्या भण्डारी भए ठाउँमा पुग्यो भन्न खोज्दै थिए। हामीले यो मरवाएको हो, रले मरवाएको हो त धमाधम भनिरहेछन् त।
भनिरहेछन्।
ग्रान्ड डिजाइन अन्तर्गत त्यो भएको छ, यो बेकारको कुरा हो क्या। त्यो तहको मान्छेले यसरी बोल्ने नै होइन नि त। यी गम्भीर कुराहरू हुन्, गम्भीर कुरा पर्गेल्ने र किनारा लगाउने क्षमता हामीले राजमाताहरू नबोकेको हो र नेपालमा पुरै राजमाताहरूको कारणले कोत पर्व भएको त हो नि। बाबा दरबारभित्रका रानीहरूको सौतिनी कलह हेऱ्यो भनेदेखि तिनीहरूको कारणले त आज हाम्रो अवस्था यस्तो भएको छ नि त। बेकार रहेछ यो देश भन्ने ठाउँमा वस्तु आइपुग्यो।